कुनै पनि ठाउँमा त्यस्तो निर्वाचन बिथोल्ने खालको गतिविधि भयो भने कम्तीमा पनि 10 देखि 15 मिनटको बिचमा हामी ले थप मतदाता आउन सक्ने अवस्था छ। यदि कसैले त्यस्तो गर्न खोजे पनि तुरुन्तै एक्सन हुन्छ। सिओ साहबको नेतृत्वमा हामी जिल्ला सुरक्षा समितिबाट नेपाली सेना, सशस्त्र प्रहरी, हामी र राष्ट्रिय अनुसन्धान सहितको टिम चाहिँ हाम्रो प्रत्येक पालिका स्तरमा समान नेक्सस बनाएर लागेको छ। निर्वाचनको विषयमा हामी सुरक्षामा कम्प्रोमाइज चाहिँ हुँदैन। आवश्यकता अनुसार कसैले निर्वाचन बिथोल्ने काम भयो भने आवश्यक कानुन बमोजिमको बल प्रयोग पनि हुन्छ।
मतदाता कति टाढाबाट आउँछन् पनि यहाँ कम्पाउन्ड त राम्रो भएको देखियो। मतदाताहरू चाहिँ
म स्वतन्त्र पत्रकार डिआर सुमन। निर्वाचन तयारी हुँदै गर्दा अर्घाखाँची जिल्ला प्रशासन र अर्घाखाँची जिल्लाको सुरक्षा र आचार संहिता हेर्ने टिमले विभिन्न ठाउँमा स्थलगत अनुगमन सुरु गरेको छ।
भौतिक पूर्वाधार, बाटो र सडकसँगको पहुँच, सुरक्षा व्यवस्था लगायतको विषयहरूमा चाहिँ स्थलगत अवलोकन गरेर हिँड्ने क्रममा आज यो कृष्ण मावि पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को यो विद्यालय मतदान स्थलमा आइपुगेका चाहिँ छौँ। यहाँको भौतिक पूर्वाधार, यहाँको कम्पाउन्ड र अरू संरचनाहरू राम्रो भएको देख्यौँ। करिब करिब चाहिँ अर्घाखाँची जिल्लामा राम्रा मतदान केन्द्रमध्ये टप 5 भित्र पर्ने चाहिँ ठाउँ यो रहेछ भने चाहिँ सबै यहाँको चाहिँ यो कम्पाउन्डिङ, यहाँको चाहिँ यो स्पेसको अवस्था, भवन पूर्वाधार सबै राम्रो भएको चाहिँ पायौँ। मलाई लाग्छ मतदाताहरू कति टाढाबाट मत दिन आउनुपर्ने हो त्यो चाहिँ त्यति चाहिँ यकिन हुन सकेको चाहिँ छैन। अरू पूर्वाधार चाहिँ राम्रो भएको चाहिँ देख्यौँ र केही कमी कमजोरी भएको भए चाहिँ हामी स्थानीय तहहरूलाई चाहिँ ती व्यवस्थाहरू मिलाइदिन भनेर भनेको अवस्था चाहिँ छ। पर्सि 18 गतेदेखि हाम्रो निर्वाचनमा खटिने सुरक्षाकर्मी र यो हाम्रो मतदानमा खटिने कर्मचारीहरू पनि यहाँ आउनुपर्ने भएको भएर चाहिँ हामी अरू थप बाँकी केन्द्रहरूमा पनि जान्छौँ र सबै स्थानहरूमा शान्ति सुरक्षाको व्यवस्था, अरू त्यहाँ बस्ने व्यवस्थाहरू र निर्वाचनको माहौल चाहिँ सिर्जना गर्ने गरी हामी हिँडिरहेको अवस्था चाहिँ हो।
यो कृष्ण माविसम्म पुग्दै गर्दा तपाईँ बाबुराम मावि अनि भानु माविको क्षेत्र हुँदै आउनुभयो। यो निर्वाचनलाई आचार संहितालाई हेर्ने जिम्मेवारी तपाईँको पनि र हिजै मात्रै सूचना जारी भएको छ यो मदिरा लगायतको चाहिँ विषयवस्तु अब चाहिँ निर्वाचन सम्पन्न नहुन्जेलसम्मलाई प्रयोग गर्न नपाइने, बिक्री वितरण गर्न नपाइने भन्ने पनि आएको छ। के पाउनुभयो आचार संहिताको विषयमा कोही अवरोध छ?
अहिले सरस्वती आउँदाखेरि निर्वाचन आचार संहिता 2082 पालना भएकै सन्दर्भ छ। हिजैबाट मात्रै हामी मदिरा निषेधित क्षेत्र घोषणा गरेका छौँ। यो अर्घाखाँची जिल्लालाई मदिरालाई सेवन गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्नलाई रोक लगाइएको छ, सूचना प्रकाशन गरिएको छ। हामी हिजो मात्रै गरेको हुनाले एक आधा ठाउँमा अझै पसलहरूमा राखेको अवस्था त छ, तथापि अब चाहिँ यसलाई क्रमशः राख्न पनि बन्द गरेर लुकाएर राख्ने अवस्था र यसलाई चाहिँ प्रयोगमा ल्याउँदै नल्याउने अवस्थाका लागि हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, सूचना गरिरहेका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरिरहेका छौँ। यस सन्दर्भमा यहाँहरू मार्फत पनि यो निर्वाचन अवधिभर मतदान कार्य सम्पन्न भएर मतगणनाको परिणाम नआउँदासम्मका लागि यहाँहरू सञ्चार माध्यमबाट पनि यो मदिरालाई पूर्ण रूपमा निषेध छ, यसलाई प्रयोगमा नल्याउँ, आचार संहिता विरुद्ध हुन्छ।
हिजो मात्रै यो मदिराको निषेध गरेका चाहिँ छौँ। यो मतदान सकेर मतगणना नहुँदासम्म यो कुरा चाहिँ स्ट्रिक्टली चाहिँ यहाँले पालना गर्नुपर्ने हुन्छ। हामी आजदेखि सुरक्षाकर्मी खटाएर चाहिँ त्यो उल्लङ्घन भएको छ छैन पनि त्यो हेर्न लगाउँछौँ। त्यो भएर चाहिँ त्यस्तो काम चाहिँ नगर्नु हुन र यो निर्वाचन व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुन पनि सम्पूर्ण महानुभावहरू जिल्लावासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को यो भर्तापुर, यो सबैभन्दा पाणिनीको दुर्गम क्षेत्रमा रहेको चाहिँ यो मतदान केन्द्रमा हामीहरू पुगेका छौँ।
यो वरिपरि नै राख्नु,
राख्नु पर्यो यहाँ त।
किनभने तत्काल आउन समस्या हुन्छ।
इतिहासमा पहिलोपटक यो विशिष्ट टिम पुगेको छ। भूगोलको हिसाबले आउँदा टाढा भए तापनि यसै ठाउँमा आएपछि सुरक्षित छ। यहाँका मतदाताहरू अनुशासित रूपमा आचार संहितालाई पालनै गरेर चाहिँ विगतदेखि निर्वाचन सम्पन्न गराएका चाहिँ इतिहास छन् र यहाँबाट मुख्य समस्याको रूपमा रहेको यहाँबाट दुर्गममा बस्दिरहेको कारणले केही तडक भडक गर्न सक्छन् कि भन्ने हो, तर यसपटक भने भर्तापुर त्यस्तो रहेन। तपाईँलाई पाणिनी गाउँपालिकाको यो दुर्गम मतदान केन्द्र भर्तापुरमा स्वागत छ। यहाँको अवस्था के पाउनुभयो आउँदा आउँदै?
आउँदाखेरि बाटो अलिकति भौगोलिक विकटता भए पनि यहाँ आइसकेपछि चाहिँ यहाँको बस्ती, यहाँको बसाइ र यहाँको मान्छेहरूसँग पनि अन्तर्क्रिया गर्दा चाहिँ एकदम रमाइलो पनि लाग्यो। अलिकति विकटता भए पनि यहाँको मान्छेहरू रमाइलो, एकदम सहयोगी खालको पाएँ।
यो मतदान केन्द्रलाई जसरी चाहिँ तपाईँको चाहिँ जनपद प्रहरी र तपाईँको निर्वाचन प्रहरीलाई नै विशेष गरेर तपाईँले वाच गर्ने अथवा निर्देशन नै गर्नुपर्ने भएको कारणले यहाँ के छ तपाईँको चाहिँ कमानको कोही प्रहरीले गुनासो गर्नुभएको छ अथवा तपाईँले कस्तो प्रकारको निर्देशन दिनुभएको छ अथवा यहाँ आउँदै गर्दा आफ्नो सुरक्षाको टिम ग्यारेन्टी छ भन्ने कुरा चाहिँ आश्वासन कसरी दिनुहुन्छ?
यसमा अहिले हाम्रो निर्वाचनमा खटिएका प्रहरी कर्मचारी एकदम व्यावसायिक प्रहरी कर्मचारी आउनु भएको छ। बाहिरबाट आउनु भएको पनि थप जति आउनु भएको छ उहाँहरू एकदम व्यावसायिक हुनुहुन्छ। त्यसको साथै हामीले निर्वाचन प्रहरीको पनि भर्ना गरेर उहाँहरूलाई पनि व्यावसायिक दक्षता, सिप दक्षता दिन जति दिएका छौँ, उहाँहरू पनि एकदम अनुशासित र अनि व्यावसायिक हुनुहुन्छ। त्यसले यहाँ आइसकेपछि यहाँ यसभन्दा अगाडिको चुनावको माहौल र यसभन्दा अगाडि के भएको थियो भन्ने कुराले पनि थोरै हाम्रो सुरक्षालाई त्यसबाट पनि हामीलाई गाइड हुने भएकोले बुझ्दै जाँदा त्यस्तो खालको अप्रिय घटना भएको रहेनछ। हाम्रो यहीँको यो जनज्योति आधारभूत विद्यालयकै सरलाई सोद्धाखेरि पनि अहिलेसम्म चुनावमा त्यस्तो खालको भएको पनि छैन भन्नुभयो। त्यो एउटा हाम्रो लागि सुखको अथवा राम्रो पाटो हो। र पनि हामी यो मतदान स्थललाई अलिकति केही परिहाल्यो भने तत्काल सुरक्षा फौज आउन टाइम लाग्ने भएको कारणले गर्दा यही एरियालाई नै बेस बनाएर हाम्रो थप सुरक्षा पनि रहनेछ, खट्नेछ र निर्वाचनमा हामी सुरक्षाको प्रत्याभूति गर्नेछौँ र नागरिकहरू राम्रोसँग मतदान दिन सक्नेछन् भन्ने हाम्रो पूर्ण विश्वास छ।
प्रमुख जिल्ला अधिकारी, त्यसै गरी प्रहरी प्रमुख डिएसपी, निर्वाचन प्रमुख, त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी, त्यसै गरी नेपाली सेनाको टिम, त्यसै गरी पुलनिकाको कार्यालय प्रमुख, त्यसै गरी पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सहित यहाँ सिङ्गो टिम चाहिँ देखिन्छ। म यस विद्यालयको पूर्व प्रधानाध्यापक हुनुहुन्छ प्रेम रोका सर, म सरसँग कुरा गर्छु। पहिलेदेखि नै यो सिडिओ अथवा तपाईँको चाहिँ यो निर्वाचनकै प्रमुख, प्रहरी प्रमुख नै सहितको चाहिँ यहाँ आउने इतिहास कस्तो छ विगतमा?
विगतमा प्रवीय सरहरू त आउनु भएन, अनि हाम्रो चाहिँ उताबाट अनि गएर निर्वाचन अधिकृतहरू आउनुभयो। अनि अहिले जस्तो विशेष प्रवीय सरहरू समेत यसभन्दा पहिले आउनु भएको थिएन। हजुर हजुर हजुर, पहिलो पहिलो सर।
भनेपछि यो जिल्लाबाटै आउने टिम चाहिँ यो इतिहासमा पहिलोपटक नै, पहिलो नै हो।
हजुर हजुर
तपाईँको परिचय दिनुहोस् न एकपटक, किन भन्दा तपाईँ यहाँको पूर्वपर यो टरो हुँदैबाट चाहिँ सुरु गर्नुभएको, थोरै बताइदिनुहोस् न।
हजुर हजुर, मेरो परिचय दिनुपर्दा मेरो नाम प्रेमबहादुर रोका मगर।
फोटो भयो सबैको हो नि, आर्मी विशेष भयो।
अनि म विद्यालयमा धेरै वर्ष अध्यापन गरेँ, टिचिङ गरेँ। म 35 सालदेखि थायी नियुक्ति लिएर म नेरा मावि पढेन गएँ पहिला, त्यसपछि पटौटी, देउराली मावि पटौटी, त्यसपछि यहाँ उ गरेँ। मैले लगभग थायी सेवा 41 वर्ष 8 महिना गरेँ। अनि हजुर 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 हजुर
तबसम्म यहाँ प्रमुख जिल्ला अधिकारी अथवा डिएसपी अथवा लेभलको टाइम विशिष्ट टिम चाहिँ पुगेको थिएन।
हजुर, आउनु भएको थिएन, आउनु भएको थिएन।
तपाईँलाई याद छ यहाँ पहिलोपटक निर्वाचन कहिले भएको थियो यस मतदान केन्द्र बनाएर?
यो 46 पछि लगातार भइरह्यो सर। अगाडिको मैले पनि अब त्यस्तै त हो, दिमाग अतिथि भएन।
याद भएन। तर 46मा पहिलोपटक हुँदै गर्दादेखि अहिले 82सम्म पुग्दै गर्दा यो जिल्लाको यो तहको चाहिँ टिम पुगेको थिएन।
हजुर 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 हजुर, थिएन थिएन,
त्यस्तो यहाँ कहिले अप्रिय प्रकारको त्यस्तो खाले घटना कहिले भयो यहाँ?
भएन, त्यस्तो अप्रिय घटना भएन भएन।
भएन कहिले पनि। यहाँ टोटल मतदाता कति हुनुहुन्छ अथवा यहाँको चाहिँ मतदाताहरूले के भन्ने गर्नुभएको?
यहाँका मतदाताहरू यसभन्दा अगाडिको 604 हुन्, अहिले 603 छन्। तर त्यसमा कस्तो भन्दा मृत्यु भएका धेरै दोहोरिए, त्यो कटेन, किन कटेन अथवा हाम्रो केही प्राविधिक कारणले हो या के भएर हो, धेरै पहिलेदेखिका मृत्यु भएका व्यक्तिहरूको पनि नाम आइरहेको छ।
मतदाताको सङ्ख्या 604 भइरहँदै गर्दा मृत्यु भइसकेकाहरूको पनि नामावलीका नाम अहिले पनि छ।
हजुर हजुर, आए आए छ, हजुर छ।
पक्कै पनि धन्यवाद। यसको जवाफ म निर्वाचन प्रमुखसँगै लिउँ है। यो उहाँले भनेअनुसार नै यो 2046देखि चाहिँ यहाँ लगातार निर्वाचन भइरहँदै गर्दा उहाँले भन्नुभयो पहिलोपटक चाहिँ तपाईँहरू यो ठाउँमा पुग्नुभयो, तपाईँहरूलाई चाहिँ स्वागत योग्य काम रहेछ, हामीले स्वागत गर्छौँ। यो किन यो मृत्यु भएकाहरूको पनि नाम मतदाता नामावलीबाट नहटेको रहेछ?
यो खास गरी यो प्राविधिक विषय हुन्छ, हामीले यतिकै हटाउन चाहिँ पाउँदैनौँ। अब यहाँ चाहिँ एका घरको परिवारले हामीलाई यो एउटा निर्वाचन आयोगले यो निर्वाचन मतदाता नामावली अद्यावधिक गर्ने समय तोकेको हुन्छ। अब अनि त्यो तोकेको समयमा एका घरका व्यक्तिले हामीलाई निवेदन दिनुभयो भने हामीले हटाउँछौँ, वा हामीले अद्यावधिक गर्ने बेलामा निर्वाचन आयोगको निर्देशन अनुसार गाउँपालिकाबाट त्यो एउटा पञ्जिकाधिकारीले हामीलाई प्रमाणित गरेर पठाउनु पर्ने हुन्छ।
भनेपछि समग्रमा प्रक्रिया नपुगेको हो।
हो, एकदम।
यो भरतपुर मतदान केन्द्रमा आउनु भएको छ। यो दुर्गम बस्तीमा अहिलेसम्म नआएको पाउले गर्दा यो निर्वाचन प्रमुख अर्घाखाँचीको निर्वाचन कार्यालयकै प्रमुखको हैसियतले यो ठाउँलाई कस्तो खालको चाहिँ मतदान केन्द्रको रूपमा लिनुभयो?
अब हामीले अहिलेसम्म भरतपुर भनेको दुर्गम छ, टाढा छ भन्ने मात्रै सुनिरहेका थियौँ सन्धिखर्क बस्दाखेरि। तर आज आइयो, दूरीको हिसाबले टाढा लागे पनि यो बसाइ यहाँको ठाउँ हेर्दाखेरि अति सुन्दर ठाउँ लाग्यो। पूर्वाधार पनि यहाँका बासिन्दाहरूले यत्रो बिल्डिङ बनाउनु भएको रहेछ। यो अपुग एउटा मतदान केन्द्रलाई अपुग भन्ने जस्तो मलाई लाग्दैन। यो ठाउँ चाहिँ अति राम्रो जस्तो लाग्यो मतदान केन्द्रको हिसाबले। यसलाई हामीले अप्ठ्यारो मान्नुपर्ने अवस्था देखिँदैन।
लाइन लगाएर मतदाताहरू आउने गर्छ र यो ठाउँमा मत हाल्ने काम गर्छ। धेरै ठाउँमा भनेको छ यो विद्यालयमा हुने सीसीटिभी क्यामेरा त्यसको चाहिँ कतै बाधक बन्न सक्छ कि भन्ने एउटा आकलनका बिचबाट अब यहाँको अवस्था के छ, हामी यस विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ नन्दबहादुर सिंहदलीजी हुनुहुन्छ। खासमा चाहिँ यो विद्यालयमा यो प्रकारको चाहिँ एउटा भिआइपी प्रोटोकल अथवा उच्च सुरक्षाको टिम पुगेको छ। सबैभन्दा पहिला यो विद्यालयको यो परिसरमा पूर्व प्रहर पनि भन्नुभयो, यस प्रकारको चाहिँ एउटा चाहिँ टिम पुगेको छ, यसलाई कसरी लिनुभएको छ?
सहज रूपमा भौगोलिक विकटताको कारणले गर्दाखेरि यसो आउनुभयो हेर्न। पहिला पहिला पनि अब यस्तै गएको गत निर्वाचनहरूमा नि आउने गर्नुहुन्थ्यो। अहिले अझै विशेष किसिमले निर्वाचन अधिकृत सर, सिडिओ सर यसरी आउनुभयो। पहिला पहिला यसरी आउनुभएको थिएन।
सर, जसरी तपाईँ यो विद्यालयमा हुनुहुन्छ, यो विद्यालयमा सीसीटिभी क्यामेरा छ कि छैन?
छैन सर, सिसिटिभी छैन।
छैन भनेपछि त्यो विशेष गरेर चाहिँ निर्वाचनलाई अप्ठ्यारो पार्न सक्ने खालको चाहिँ अवस्था चाहिँ त्यसरी रहँदैन।
हजुर,
अनि यहाँका मतदाताहरू अथवा तपाईँ चाहिँ प्रचार प्रसारमा आउने व्यक्तिहरूले आचार संहितालाई कसरी हेर्नु भएको छ, कतिको चाहिँ तपाईँले तडबडक पाउनु भएको छ?
छैन, त्यति साह्रै तडबड पाइएको छैन।
मेन बाटोबाट तलपट्टि आइसके पछाडि आउने मार्ग पनि भिरालो भएर दुर्गम बस्ती भए तापनि सामान्य छ, सुरक्षा उच्च छ र यही मतदान केन्द्र हो। यो मतदान केन्द्रमा यहीँनिर भोट हाल्दै गर्दा यहाँ पनि तपाईँको चाहिँ सुरक्षित छ र यताबाट मतदाताहरूले मतदानका लागि आउने जुन इतिहास छ त्यो इतिहास त्यही नै कायम रहने बुझिएको छ। र निर्वाचन त्यसै गरी निर्वाचन कार्यालय प्रमुख, त्यसै गरी चाहिँ प्रहरी कार्यालय प्रमुख अनि नेपाली सेना अनि तपाईँको सिडिओ, सहायक सिडिओ सहितको टिम यहाँ पुगेर यहाँको विषयवस्तुमा सुरक्षाको ग्यारेन्टी छ भन्ने वातावरण बनिसकेको छ र आचार संहिताको पूर्ण पालना गराउनका लागि सर्वपक्षीयबाट एउटा निर्देशन पनि आएको छ र एउटा वातावरण पनि बनेको छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 5 भरतपुरबाट जननिर्वाचित वडा सदस्य उमादेवी रोकाया हुनुहुन्छ। तपाईँलाई नमस्ते। के छ यहाँको चाहिँ चुनावी माहौल कस्तो बनेको छ? सुरक्षा अथवा विविध वातावरणमा त्यस्तो केही गुनासो छ कि छैन?
त्यस्तो गुनासो केही छैन र चुनावी माहौल ठिकै छ। यतिखेरसम्म त्यस्तो तडक भडक केही पनि छैन चुनावी प्रचार प्रसारको रूपमा नि। अहिले चुनाव नजिकै आइपुगेको अवस्थामा सुरक्षाकर्मीहरू यहाँ खटिनुभएका कर्मचारीहरूलाई सबै शान्त रहनुहोला, ढुक्क हुनुहोला, यहाँ त्यस्तो वातावरण नराम्रो छैन भन्न चाहन्छु।
भनेपछि समग्रमा सबै कुरा राम्रो छ।
राम्रो।
पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी सुवर्ण खनाल पनि यहाँनिर हुनुहुन्छ। खासमा यो उहाँहरू आफ्नै स्थानीय तहमा आइराखेको, खास गरेर जिल्लाको विशिष्ट टिम, प्रमुख जिल्ला अधिकारी सहितको टिम आएको छ। सुवर्ण सर नमस्ते।
नमस्कार।
यो स्थानमा जसरी चाहिँ तपाईँ एउटा पाणिनी गाउँपालिकै प्रमुख प्रशासकीय अधिकारी पनि भएको हिसाबले र यस भूगोललाई चाहिँ नजिकैबाट चाहिँ हेरेको हिसाबले जसरी यसलाई कसरी देख्नु भएको छ र यो निर्वाचन तयारी चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँले यसको ठाउँको विषयमा?
श्रीमान प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मतदान स्थल अवलोकन गर्नका लागि हामी यहाँ आइरहेका छौँ। सम्पूर्ण प्रमुख जिल्ला अधिकारी लगायतको टिमलाई पाणिनी गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो अघि नै पत्रकारज्यूले पनि उल्लेख गर्नुभयो, यो पाणिनी गाउँपालिकाको केन्द्रदेखि सबैभन्दा टाढा रहेको हाम्रो अहिले हाल चाहिँ निर्वाचनको सन्दर्भमा निर्वाचन स्थलको हिसाबले र सेवा प्रवाहको हिसाबले पनि गाउँपालिकाको केन्द्रदेखि टाढा रहेको स्थान हो। यहाँ म आज दोस्रो पटक आउँदैछु। टाढा रहे तापनि अब निर्वाचनको काम करिब 3 दिन 4 दिनको काम हो। त्यसमा यहाँको विद्यालय, यहाँ सामुदायिक स्वास्थ्य इकाइ पनि नजिकै छ, लगायत यहाँका सरोकारवालाहरूले चाहिँ सहयोग गर्नुहुनेछ। पालिकाले पनि आवश्यक समन्वय गर्नेछ र हामी चाहिँ निर्वाचन सम्पन्न गर्नेछौँ।
सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराई हामीसँग सँगै हुनुहुन्छ। खासमा यो बिचबिचमा आचार संहिताको अवस्था कस्तो पाउनुभयो र यस ठाउँमा आउँदै गर्दा यहाँको मतदान केन्द्रलाई सुरक्षित छ भन्ने आश्वासन गराउने केही त्यस्ता महत्त्वपूर्ण विषयवस्तु के छन्?
हस्, धन्यवाद। यो निर्वाचन आचार संहिता 2082 सन्धिखर्क नगरपालिका अथवा सदरमुकामदेखि अहिले यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 जनज्योति आधारभूत विद्यालय भरतपुरमा आउँदासम्म बीचबीचमा बाटामा आचार संहिता उल्लङ्घनका त्यस्ता घटनाहरू केही पनि देखिएका छैनन्। अहिलेसम्म उम्मेदवार र राजनीतिक दलहरूबाट आचार संहिता उल्लङ्घन भएका घटनाहरू पनि हामीले पाएका छैनौँ। सानातिना उजुरीका रूपमा फोनका आधारमा र एक दुईवटा लिखित रूपमा पनि गरेर 14-15वटा उजुरीहरू हामी कहाँ आएका छन् र ती चाहिँ सल्भ भइसकेका छन्। तत्कालै हामी गरिरहेका छौँ। बाटो बाटोमा हिजो मात्रै हामीले एउटा मदिरा निषेध सम्बन्धी सूचना सार्वजनिक गरेका छौँ। हिजै 15 गतेदेखि मत गणना कार्य समाप्त नभएसम्मका लागि भनेर यो कोही कोही ठाउँ हामी बजारमा यसो हेऱ्यौँ, अनुगमन पनि गऱ्यौँ, उहाँहरूलाई चाहिँ निर्देशन गरेका छौँ। अब यो मदिराजन्य पदार्थको सेवन गर्ने काम, बिक्री वितरण गर्ने काम र ओसार पसार गर्ने काम केही दिनलाई रोकिदिनुहोस् भनेर भनेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ गर्छौँ, ढुक्क भएर चाहिँ गर्नुहोस् भन्नुभएको छ। यो हाम्रो मतदान केन्द्र रहेका स्थल स्थलमा सुरक्षाकर्मीका टोलीहरू पुगिसक्नु भएको छ। 18 गतेदेखि हाम्रा कर्मचारीहरू पनि सबै टोली आइपुग्नुहुन्छ। उहाँहरू मार्फत पनि यो आचार संहिता उल्लङ्घनका यी घटनाहरू नहुन् भन्नका लागि हामी चाहिँ उहाँहरूलाई खबर गरिरहेका छौँ। तपाईँहरू पनि आचार संहिता विरुद्धका क्रियाकलापहरू नगर्नुहोस् र कसैलाई पनि हुन नदिनुहोस्। यदि कहीँ कतै भयो भने हामीलाई चाहिँ खबर गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरू मार्फत पनि आचार संहिता अधिकृतको हैसियतले, अनुगमन अधिकृतको हैसियतले उहाँहरूले पनि खबर गर्ने जिम्मेवारी पाएर आउनुभएको हुनाले निश्चय पनि यो क्षेत्रमा कसैबाट पनि आचार संहिता उल्लङ्घन होला जस्तो मलाई लाग्छ।
म जिल्ला अधिकारीसँगै जान्छु। यो इतिहासमै पहिलोपटक सबैभन्दा पहिला त तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, किनकि यो ठाउँमा हामीलाई पढाउने हेड सरले भन्दै गर्दाखेरि पनि आजसम्म चाहिँ यो प्रमुख जिल्ला अधिकारी पुगेको अवस्था रहेको छैन। यो ठाउँमा पुग्दै गर्दा सबैभन्दा पहिला तपाईँको बाटोबाट आउने अनुभव चाहिँ कस्तो रह्यो सबैभन्दा पहिला त?
होइन, यो हामी अर्घाखाँची जिल्लाका सबै मतदान स्थान र केन्द्रहरूको हामी अवलोकन निरीक्षण गर्ने, त्यहाँको भौतिक पूर्वाधार, बाटोको पहुँचको अवस्था र शान्ति सुरक्षाको समग्र व्यवस्थाको विषयमा हामी हेर्ने क्रममा आज यहाँ आइपुगेका छौँ। पाणिनी गाउँपालिकाको करिब करिब सबभन्दा विकट जस्तो चाहिँ यो भूगोलमा रहेको यो जनज्योति आधारभूत विद्यालय र यहाँको अलिकति भूगोल पनि कठिन छ। अलि हाम्रो मतपेटिका ढुवानी गर्नेदेखि लिएर चाहिँ कर्मचारी खटन पटन यहाँ आइपुग्न पनि अलिक टाढा हुन्छ भनेपछि हामी कस्तो ठाउँ रहेछ हामी जाउँ भनेर जिल्लाको सुरक्षा टिमसहित यहाँ आइपुगेका चाहिँ छौँ। हाम्रो भ्रमणको मुख्य उद्देश्य भनेको यहाँको बाटो चाहिँ पहुँचको अवस्था, यहाँको भौतिक पूर्वाधार र मतदान सम्पन्न गरेपछि मतपेटिका ढुवानी गर्ने सम्मको सबै विषयवस्तु बुझेर र सेक्युरिटी व्यवस्था आवश्यक पऱ्यो भने यहाँ खटिने सेक्युरिटी र ब्याकअपमा राख्ने सेक्युरिटी कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामी हेर्ने गरी यहाँ आएका चाहिँ हौँ। र यो मेरो ड्युटी नै हो भन्ने सम्झिएको छु। अब संयोगले चाहिँ मै पहिलो प्रमुख जिल्ला अधिकारी रहेछु कि यो ठाउँमा आउने र यो वास्तवमा यहाँको अवस्था के छ र यो शान्ति सुरक्षा र अरू समग्र विषयमा बुझ्ने अवसर पाइयो। यसलाई मैले राम्रै रूपमा लिएको चाहिँ छु।
यो सिङ्गो टिमसँग आएको छ, जिल्ला निर्वाचन कार्यालयको प्रमुख सहित, सहायक सिडिओ सहित अथवा यो आचार संहिता अनुगमनको सहित टिम, सुरक्षाको सम्मतको टिम आउँदै गर्दा यो ठाउँमा अब यो भूगोलको हिसाबले कस्तो पाउनुभयो र अबको चाहिँ तयारी चाहिँ के हुन्छ?
होइन, भूगोल चाहिँ अलिकति बाटोको हिसाबले अलिकति कठिन खालको भूगोल भएको र मलाई लाग्छ पाणिनी गाउँपालिकाको सबभन्दा टाढा रहेको मतदान केन्द्र भने मतपेटिका ढुवानी गर्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ लिएका चाहिँ छौँ। त्यो अनुसार चाहिँ सवारी साधनको ढुवानीको व्यवस्था हामीले फर्किँदाखेरि मतपेटिका ढुवानीको व्यवस्था हामीले मिलाउनु पर्ने भएको भएर कुन रुटबाट कसरी लाँदा उपयुक्त हुन्छ भन्ने पनि हाम्रो एउटा प्लान चाहिँ गर्न पनि हामी एउटा प्लान त हामीले अलरेडी बनाइसकेका थियौँ। अहिले कस्तो के रहेछ भनेर हामी त्यसैमा हेर्ने गरी चाहिँ आउन खोजेका हो। र समग्र सेक्युरिटीको व्यवस्था हुन त यहाँ मतदाता थोरै सङ्ख्यामा छ, 608 जना मतदाता छ, करिब करिब 400देखि 450 जति मत खस्ला भन्ने हाम्रो अनुमान चाहिँ हो। यहाँ आउन चाहिँ अलिकति भूगोल र बाटो पनि अलिक टाढा, करिब करिब सदरमुकामबाट 2 घन्टा जति लाग्ने दूरीमा भएको हामीले चाहिँ अनुमान चाहिँ हाम्रो त्यस्तो खालको भयो र हामीले यो मतपेटिकाको लागि यो ठाउँको लागि चाहिँ छुट्टै डेडिकेटेड रूपमा गाडी पठाउनु पर्ने चाहिँ देखियो। अब अरू समग्र सुरक्षा त यहाँ गत विगत वर्षमा पनि शान्तिपूर्ण रूपमा निर्वाचन भएको र यहाँको माहौल त्यस्तो खालको देखिया चाहिँ छैन। हामी सेक्युरिटीमा कुनै पनि खालको ल्याप्सेस नदिने गरी चाहिँ सेक्युरिटी प्लान बनाउँछौँ र अब सबै सुरक्षा निकायहरू यो मतदान केन्द्र विशेषमा नेपाल प्रहरी, त्यसपछि अलिकति बाहिर घेरामा सशस्त्र प्रहरी बल र नेपाली सेनासहितको टिम हामी राख्छौँ र पूर्ण शान्तिपूर्ण रूपमा हामी निर्वाचन गर्छौँ। ढुक्क भएर मतदाताहरूलाई मतदानमा निर्वाचनमा भाग लिन आउनु म अनुरोध गर्छु। शान्ति सुरक्षाको राम्रो वातावरण चाहिँ छ। अब यो व्यवस्थापकीय काम र अरू समन्वय गरेर हामी अब केही दिन बाँकी छ, यो काम गर्ने गरी हामी अगाडि आइपुगेका चाहिँ छौँ। मेरो अर्को एउटा अनुरोध के भयो भन्दा हामी हुन त पछि सहायक प्रमुख जिल्ला अधिकारीहरूले पनि भन्नुभयो यो आचार संहिता पालनाको विषयमा अलिकति गम्भीर भइदिनु पर्ने हुन्छ।
जति चुनाव नजिकै गयो, निर्वाचन मतदानको दिन नजिकै गयो, त्यति अलिकति आचार संहिता उल्लङ्घन घटना हुन सक्छन्। र हिजो मात्रै हामीले हिजोदेखि चाहिँ यो मदिरा र मदिरा जन्य पदार्थको चाहिँ उत्पादन, बिक्री, वितरण, ओहोरदोहोर र यो प्रयोगलाई चाहिँ पनि निषेध गरेका छौँ। अरू व्यवस्थाहरू पनि होली पर्व आएको छ, त्यसलाई पनि शान्तिपूर्ण रूपमा मनाउनु पर्ने चाहिँ छ। आचार संहिताका व्यवस्थाहरू, झन्डा प्रयोग गर्नेदेखि लिएर आमसभा गर्दा चाहिँ त्यो गाडीहरू सवारी साधन प्रयोग गर्न मिल्ने कुराहरू, यी सबै व्यवस्थामा चाहिँ आचार संहिताले जे व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ राजनीतिक दल उम्मेदवारले त्यो अनुसार चाहिँ गरिदिनु हुन र मतदाताहरू पनि संयमित भएर आफूलाई चाहिँ मन लागेको चाहिँ राजनीतिक दलको चुनाव चिन्हमा मत बदर हुन नहुने गरी चाहिँ मत सङ्केत गर्नुहुन म अनुरोध गर्न चाहन्छु। हामी व्यवस्थापकीय पाटोको कुरा गर्दा जनशक्ति खटनपटन, सुरक्षा व्यवस्था यी सबै विषयमा र समन्वय सहजीकरण गरेर अनुकूल वातावरण निर्माण गर्ने काम चाहिँ हामी सुदृढ गरेका छौँ। राम्रो छ। अर्घाखाँची जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन हुन्छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को धातीबाङ मावि मतदान केन्द्रमा गएका छौँ, जुन पाणिनी 6 को एउटा मात्रै मतदान स्थल यो हो। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी पाणिनी गाउँपालिका प्रमुख अधिकारी सुरक्षाको टिम सहित अनुगमनको टिम यहाँनिर हुँदै गर्दा प्रमुख जिल्ला अधिकारी हामीसँग सँगै हुनुहुन्छ। सर, यो पाणिनी 6 को विशेष गरी अब अन्य क्षेत्रहरू घुम्दै आएका छौँ, पाणिनी 6 को अवस्थामा यो मतदान स्थललाई सुरक्षाको हिसाबले कसरी हेर्नु भएको छ, कसरी देख्नुभयो, आचार संहिताको अवस्था के देख्नुभयो यहाँनिर?
विद्यालय चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को एकमात्र मतदान स्थल रहेछ। यहाँ चाहिँ दुईवटा केन्द्र करिब करिब चाहिँ हाम्रो 1800-1900 जति मतदाता यहाँ भोटिङ गर्न आउने हुन्छ। यहाँको पूर्वाधार, कम्पाउन्डिङ, सेक्युरिटी सबै राम्रो भएको देखियो। यो यतिको चाहिँ पूर्वाधारहरू चाहिँ सबै ठाउँ चाहिँ नभएको अवस्था पनि चाहिँ छ र हाम्रो सेक्युरिटीको हिसाबले पनि त्यस्तो ठुलो खालको समस्या चाहिँ छैन। अलिकति बाटोको पनि एक्सेसको हिसाबले पनि यो सुगमै ठाउँ जस्तो लाग्यो। योभन्दा अगाडि हामी उता 5 नम्बरको भर्तापुर पुग्यौँ, त्यो अलिकति विकट र यो अलिकति सजिलै जस्तो देख्यौँ। यहाँ खानेपानी, विद्युत, शौचालय सबै कुराको राम्रो व्यवस्था भएको र केही कमी कमजोरी कतै केही छ भने हामी गर्छौँ भनेर चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू हामीसँग सँगै हुनुहुन्छ। त्यो भएर चाहिँ यहाँ सहज रूपमा हामी निर्वाचनको काम सम्पन्न गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र शान्ति सुरक्षाको लागि पनि हाम्रो सेक्युरिटी टिम पनि सँगै आएको अवस्था चाहिँ छ। यहाँ हामी अवस्था के छ, संवेदनशीलताको स्तर कुन हो र हामीले ब्याकिङको लागि फोर्स कहाँ डेपुट गर्नुपर्ने हुन्छ, मतपेटिका ढुवानी कसरी गर्न सकिने हुन्छ भन्ने सम्मको पनि हामी प्लानिङ गर्ने गरी चाहिँ आएका चाहिँ हौँ। यहाँ समग्रमा राम्रै भएको पायौँ। आचार संहिता उल्लङ्घनको घटनाहरू त्यस्तो भएको चाहिँ देखेनौँ। यहाँ हामी यत्रो चाहिँ फिल्ड हिँड्दा चाहिँ अर्घाखाँची जिल्ला चाहिँ बडो शान्त रूपमा राजनीतिक दलहरूले, उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारको कामहरू यो आचार संहिताको परिधिभित्र रहेर गरेको देख्यौँ। ठुलो गम्भीर खालको घटना भएको चाहिँ छैन र अब यो अन्तिमतिर आउँदा अलिक बढी युगो रूपमा अलिक बढी टसल जस्तो लिने र अलिक बढी चाहिँ प्रचार प्रसार पनि अब आज 16, 17, 18 अब 3 दिन मात्रै बाँकी छ। 18 गते बेलुकीदेखि चाहिँ प्रचार प्रसारको काम निषेध हुने भए भएर चाहिँ अलिक बढी चाहिँ सक्रिय रूपमा दलहरू लाग्ने र कतै चाहिँ केही घटना घटिहाल्छ कि भनेर हामी हाम्रो सुरक्षा तैनाथी पनि तल्लो तहसम्म हामी अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासम्मको सबै टोलीहरू चाहिँ गाउँ गाउँसम्म, मतदान स्थलको नजिक नजिकसम्म र सबै गतिविधि चाहिँ सूक्ष्म रूपले वाच गर्न सक्ने गरी चाहिँ हामी त्यो खालको संयन्त्र बनाएका छौँ र यहाँ राजनीतिक दलको उम्मेदवारको सुझबुझ र उहाँहरूको चाहिँ हाम्रो विभिन्न बैठकमा बसेर हामी समन्वयात्मक बैठक गरेका छौँ। त्यस्तो कुनै पनि खालको घटनाहरू चाहिँ छैन। बडो शान्त रूपमा उहाँहरूले गर्नुभएको छ र हामीले स्थानीय प्रशासनले स्पष्ट रूपमा के भनेको छ भने हामी कुनै पनि घटनालाई चाहिँ त्यो टोलरेट हुँदाको तहसम्म हामी त्यो रूपमा हेर्छौँ र आपराधिक खालको गतिविधि भयो भने हामी त्यही रूपमा कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हाम्रो चाहिँ सीमा पनि हो र हामी सुरक्षा निकायलाई कुनै पनि खालको बल प्रयोग गर्ने अवस्था चाहिँ नआओस्, कारवाही गर्ने पर्ने अवस्था नआओस् भनेर हामी पटक पटक चाहिँ मलाई लाग्छ 5-7 पटक चाहिँ हामी समन्वयात्मक बैठक पनि बसेका छौँ, सञ्चारकर्मी साथीहरूसँग पनि बसेका छौँ। यो वास्तवमा मतदाताले बुझ्नुपर्ने कुरा नै हो। आफूलाई मन लागेको उम्मेदवार दललाई चाहिँ जिताउनु पर्ने हुन्छ। वास्तवमा निर्वाचनको महत्त्व नै त्यही हो। एउटा मताधिकारको प्रयोग गर्नु आफैमा एउटा अवसरको कुरा पनि हो, गौरवको कुरा पनि हो। यसलाई चाहिँ शान्तिपूर्ण रूपमा लिने र आफूले पाएको मताधिकार चाहिँ निर्धक्क भएर चाहिँ प्रयोग गर्ने, किन भन्दा कोही मतदाता पनि कसैसँग डराउनु पर्ने अवस्था चाहिँ छैन। त्यसरी चाहिँ प्रयोग गर्नुहुनेछ। हामी सबै शान्ति सुरक्षाको वातावरण चाहिँ राम्रो बनाएका चाहिँ छौँ। कोही डराउनु पर्ने, त्रसित हुनुपर्ने, शान्ति सुरक्षा गडबड हुन्छ कि भन्ने त्यस्तो अवस्था चाहिँ छैन। ढुक्क भएर चाहिँ यहाँहरू मतदानको दिन चाहिँ सकेसम्म सबेरै आएर चाहिँ मतदानमा सरिक हौँ, अनुशासित हौँ, आफूले गर्न मिल्ने काम चाहिँ गरौँ। र आचार संहिताको कुरा गर्दा हामीले हिजोदेखि चाहिँ यो मदिरा र मदिराजन्य पदार्थ चाहिँ यो मत परिणाम चाहिँ नहुँदासम्म हामीले निषेध गरेका छौँ। यसले यो आचार संहिताको व्यवस्था पालना गर्न र मत परिणाममा पनि कहीँ न कहीँ चाहिँ मतदातालाई प्रभाव पार्ने हुन्छ भनेर चाहिँ यो सरकारले नै वास्तवमा गृह मन्त्रालयले, निर्वाचन आयोगले निर्णय गरेर चाहिँ यो मलाई लाग्छ हप्ता 10 दिनको लागि चाहिँ यो निषेध गरेको अवस्था छ र यो पनि वास्तवमा सबैले पालना गरिदिनु पर्ने हुन्छ। यो हाम्रै लागि हो। यी अनुशासित व्यवस्थाहरू चाहिँ हामीले पालना गऱ्यौँ भने हामी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सक्छौँ जस्तो लाग्छ।
पक्कै पनि दर्शकहरू, हामी यसभन्दा पछाडि अर्को मतदान स्थलमा पुगेर त्यहाँको रिपोर्ट ल्याउनेछौँ। वास्तवमा हेर्दै गर्दा पाणिनी 6 धातीबाङको यो स्कुल वरिपरिको चाहिँ तारबार लगाइएको छ र यो सुरक्षित छ भन्ने कुरा गरिन्छ। अझै सुरक्षित नहुँदै गर्दा अझ सुरक्षा व्यवस्थापन गर्नलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी साहब पनि हामीसँग सँगै हुनुहुन्छ। सर, यो पाणिनी 6 धातीबाङमा आउँदै गर्दा विशेष गरेर यो नेटा पोखराबाट अगाडि आइसकेको अवस्थामा आचार संहिता उल्लङ्घन र त्यस्तो चाहिँ शङ्कास्पद केही र अथवा मतदान स्थलमा केही सुधार पर्ने ठाउँ अथवा अवस्था देख्नुभयो कि देख्नु भएन?
होइन, आज हामी पाणिनी गाउँपालिका अन्तर्गत 5 र 6 मतदान स्थलमा घुम्यौँ। घुम्दाखेरि त्यस्तो अहिले देखिने खालको नै आचार संहिता उल्लङ्घनका खालको घटनाहरू देखिएन। निर्वाचनको प्रचार प्रसार क्रममा पनि मान्छेहरू आफ्नो घर दैलोमा पनि आचार संहितालाई पालना गरेकै पायौँ। यदा कदा सामान्य खालका देखिए पनि उहाँहरूले यस्तो होइन भन्दा कसैले अज्ञानतावश गरेको जस्तो बुझ्यो, उहाँहरूले सहर्ष स्वीकार्नु भएको छ कि हामी यस्तो गर्दैनौँ भन्ने खालको छ, त्यस्तो खालको देखिएन।
समग्रमा सुरक्षा शान्ति व्यवस्था राम्रो छ,
एकदम राम्रो छ। कुनै हामी सुरक्षाहरू अहिले सिडिओ साहबको नेतृत्वमा हामी जिल्ला सुरक्षा समितिबाट नेपाली सेना, सशस्त्र प्रहरी, हामी र राष्ट्रिय अनुसन्धान सहितको टिम चाहिँ हाम्रो प्रत्येक पालिका स्तरमा सम्म नेक्सस बनाएर लागेको छ। कुनै पनि ठाउँमा त्यस्तो निर्वाचन बिथोल्ने खालको गतिविधि भयो भने कम्तीमा पनि 10 देखि 15 मिनटको बिचमा हामीले थप मतदाता आउन सक्ने अवस्था छ। यदि कसैले त्यस्तो गर्न खोजे पनि तुरुन्तै एक्सन हुन्छ र फेरि निर्वाचनको विषयमा हामी सुरक्षामा कम्प्रोमाइज चाहिँ हुँदैन। आवश्यकता अनुसार कसैले निर्वाचन बिथोल्ने काम भयो भने आवश्यक कानुन बमोजिमको बल प्रयोग पनि हुन्छ। तर समग्रमा हेर्दा अहिलेसम्म अर्घाखाँचीको सुरक्षा व्यवस्था र यहाँको समग्र सुरक्षा हेर्दाखेरि निर्वाचनलाई असर पार्ने खालको घटना हुन्न भन्ने नै हामी विवस्त छौँ।
पक्कै पनि दर्शकहरू, हामीहरू यसलाई ग्राउन्ड जिरोमै फलो गर्छौँ। हामी पहिलोपटक अर्घाखाँचीको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को भरतपुर क्षेत्रमा सिडिओ सहितको चाहिँ अनुगमन भएको छ। यो इतिहासमा पहिलोपटक भएको त्यहाँबाट पनि हाम्रो जानकारी भएको छ। आचार संहिता हेर्ने जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराई हामीसँग हुनुहुन्छ। के छ धातीबाङ, विशेष गरेर अन्य क्षेत्रको हामीले रिपोर्टिङ बनाइसकेका छौँ, यो धातीबाङ क्षेत्रमा आउँदै गर्दा आचार संहिताको अवस्था कस्तो पाउनुभयो?
धातीमा आउँदाखेरि पनि शान्त छ। यो निर्वाचन आचार संहिता सबैले अहिलेसम्म पूर्ण रूपमा पालना गरेकै अवस्था देखिन्छ। छिटपुट एकाधा चाहिँ यसो मोटरसाइकलमा झन्डाहरू देखियो, त्यो झन्डाहरू राख्न भएन भनेर मैले भनिसकेपछि उहाँले निकालेर चाहिँ ब्यागमा राखिसक्नु भएको छ। अहिलेसम्म दलहरूले, उम्मेदवारहरूले आचार संहिता पालनामा पूर्ण रूपमा सहयोग गर्नुभएको छ। सबै अब कर्मचारी जनप्रतिनिधिहरूले पनि पूर्ण रूपमा पालना गर्नुभएको छ। एक आधा छिटपुट घटनाहरू आए तापनि तिनलाई चाहिँ हामीले तत्कालै अब सम्पर्क मार्फत, फोन मार्फतै समाधान गरिरहेका छौँ र यो समग्र आजको दिनभरिको हिँडाइमा यो पाणिनी गाउँपालिकामा त्यस्तो आचार संहिता उल्लङ्घनका घटनाहरू खासै देखिएनन्।
भगवती आधारभूत विद्यालय एउटा मतदान केन्द्र र यस स्थलमा पुगेका छौँ। निर्वाचन कार्यालय अर्घाखाँचीका प्रमुखसँग यहाँनिर प्रमुख जिल्ला अधिकारी, त्यसै गरी कोर्लेनीका प्रमुख, त्यसै गरी सहायक सिडिओ सहितको चाहिँ टिम, सुरक्षा डिएसपी लगायतको टिम छ। मैले यहाँ खास गरेर विशेषता विभिन्न ठाउँ घुम्यौँ, तर घुम्दै गर्दा खास यो निर्वाचनसँग स्थलगत रूपमा त सबै कुरा शान्ति सुरक्षा रहेछ भन्ने कुरा नै आएको छ। निर्वाचन कार्यालयले आन्तरिकमा गर्नुपर्ने तयारी के गरेको छ, खास मतपत्र अनि यो पठाउने अनि लगायतका विषयवस्तु के छन्?
ल धन्यवाद सर। अब हामी अन्तिम चरणमा आइसकेका छौँ अब निर्वाचनको। मलाई लाग्छ आज यो हामी अन्तिम ग्राउन्ड भिजिट पनि छौँ र आन्तरिक तयारीको सन्दर्भमा मतपत्र हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन आयोगबाट प्राप्त हुने गर्छ, जसमा प्रत्यक्षतर्फ 1,85,000 र समानुपातिकतर्फ 1,79,000 मतपत्र प्राप्त भइसकेका छन्। उहाँहरूले प्याकेजिङ गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ। त्यस्तै खास हामी निर्वाचन कार्यालयतिर सामग्रीतर्फ हामी यसपालि 33 किसिमका अनुसूची फारमहरू प्रयोग गर्छौँ, जुन मतदान केन्द्रमा मतदान अधिकृतले प्रयोग गर्नुहुन्छ, त्यसको छुट्टै प्याकेजिङ गरेका छौँ भने त्यो बाहेक 47 किसिमका अनुसूची बाहेक 47 किसिमका सामग्रीहरू हाम्रो मतदान केन्द्रमा मतदान अधिकृत मार्फत जान्छ र त्यसको सबै हामीले मतदान केन्द्रमा कुन कुन त्यो पाइने चाहिने जुन 47 किसिमका सामग्रीहरू हुन् तिनको दरबन्दी निर्वाचन आयोगबाट नै तोकिएर हामीलाई आएको हुन्छ र त्यही दरबन्दी अनुसार हामीले सियो धायोदेखि लिएर मतपत्र, सुरक्षणशील, नामावली, बाकस लगायतका सामग्रीहरू छन्। त्यसलाई हामीले प्याकेजिङ गरेर प्रत्येक मतदान केन्द्र वाइज नै गरेका छौँ। जस्तो सबभन्दा सेन्सिटिभ कुरा भनेको हामीले यो मतदाता नावली हुन्छ, दुई प्रति, एक प्रति रङ्गिन हुन्छ जुन कर्मचारीले रेजा लाउनुहुन्छ रुजु गर्नलाई भने एक प्रति चाहिँ त्यहाँ हेर्नलाई एक्स्ट्रा चाहिन्छ भने हाम्रा बाकस जुन सिल गरिन्छ त्यसमा एउटा बाकसमा 5वटा सिल आवश्यक पर्छ भने दुईवटा बाकसमा 10। यी सिललाई हामीले नोक्सान हुन पनि सक्छ भन्ने हिसाबले प्रत्येक मतदान केन्द्रमा 20वटा सुरक्षण सिलहरू समेत छुट्टै प्याकेजिङ गरी हामीले रेडी गरेका छौँ र आजै बाकस पनि हाम्रो कार्यालय परिसरमा सारिसकेका छौँ। भोलिदेखि सायद यो सामग्री बुझाउने काम सुरु हुन्छ। त्यसको लागि निर्वाचन कार्यालय 211 मतदान केन्द्रमा जाने सामग्रीको बुझाउनलाई हामी तयारी अवस्थामा छौँ।
अब आज तपाईँ पाणिनीको सबैभन्दा दुर्गम, अब भूगोलको हिसाबले भन्दै गर्दा अर्घाखाँचीकै सबैभन्दा दुर्गम टाइपमा देखिएको भर्तापुरको चाहिँ सम्म हेरेर आउनुभयो। त्यो मतदान केन्द्रमा तपाईँको बक्स र निर्वाचन अधिकृतहरू अथवा टिम कहिले पुग्छ?
हामीले अब निर्वाचन आयोगले तोकेको जुन सेड्युल छ त्यो सेड्युल अनुसार 18 गते बेलुका हाम्रा मतदान अधिकृत र सुरक्षा टिमको त्यहाँ पुग्छ, पुगिसक्ने व्यवस्था छ। हामीले भोलि 17 गते साँझ अथवा 18 गते बिहानै उहाँहरूलाई सन्धिखर्कबाट डिपार्चर गराउँछौँ र बेलुका राति 12 बजे उहाँहरूले 5 किसिमका अनुसूची फारमहरू त्यो मतदान केन्द्रमा टाँस गर्नुपर्ने हुन्छ। जस्तो मतदान केन्द्र तोकिएको, शान्ति सुरक्षा भङ्ग नगर्ने, प्रचार प्रसार बन्द गर्ने, मादक पदार्थ बिक्री वितरणमा निषेध र शान्ति भङ्ग गर्न नपाउने, यस्ता खालका 5वटा चाहिँ अनुसूचीहरू मतदान अधिकृतले जानुहुन्छ, जुन हाम्रो भोलिदेखि नै हाम्रा टाढा टाढा जाने मतदान अधिकृतहरू भोलिदेखि नै सामग्री बुझ्न सुरु गर्नुहुन्छ, जुन आजदेखि मुख्य निर्वाचन अधिकारी कार्यालयमा नियुक्ति बुझाउने काम सुरु भएको छ।
अर्घाखाँची जिल्लामा यसपटक केही नयाँ पाइएको छ। विगतका निर्वाचनहरूमा पनि नहुने होइन, तर यसपटक अझ व्यवस्थित र गत निर्वाचनहरूमा नपुगेको, सम्भवतः जिल्लाको यो लेभलको चाहिँ टिम नपुगेकै ठाउँ पाणिनी 5 को भर्तापुर मतदान केन्द्रसम्म पुगेर यो टिम फर्किएको छ। यति बेला सुगम मानिएको सन्धिखर्कको सिमानासँग जोडिएको पाणिनी 7 को वडा कार्यालयदेखि नजिकै रहेको यो विद्या विनोद माध्यमिक विद्यालयको ठाउँमा पुगेका छौँ। यो पनि एउटा मतदान केन्द्र हो र यो ठाउँमा पुग्दै गर्दा हामीले सम्बन्धित सबैसँग एउटा महत्त्वपूर्ण रिपोर्ट लिएका छौँ। सिडिओ, त्यसै गरी सहायक सिडिओ, त्यसै गरी कोलोनीका प्रमुख, त्यसै गरी अनुसन्धान, त्यसै गरी पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी निर्वाचन प्रमुख कार्यालयका प्रमुख, त्यसै गरी डिएसपी साहब लगायतको सिङ्गो टिमसँग हामी आजको रिपोर्टिङमा गयौँ। रिपोर्टिङमा जाँदै गर्दा सबै ठाउँमा आचार संहिता राम्रै देखियो, सुरक्षा व्यवस्था राम्रै छ भन्ने बुझियो र व्यवस्थित गराउनका लागि चाहिँ आवश्यक ठाउँमा सबै कुरा तयारी छ भन्ने त बुझियो। तर बुझ्दै गर्दा आज दिनभरि हिँड्दै गर्दाको तेल खर्चदेखि लिएर मतपेटिका अनि त्यसै गरी मतपत्रदेखि लिएर हरेक चिजमा लाग्ने पैसा बिग्रिएपछि सबै कुरा बिग्रिन्छ। सायद त्यसैले विषयवस्तुलाई हेर्दै गर्दा कोष तथा लेखा नियन्त्रकको कार्यालयका प्रमुख यस निर्वाचनमा आचार संहिता, खास गरेर यो पैसासँग सम्बन्धित हेर्ने आचार संहिताको प्रमुख हामीसँग सँगै हुनुहुन्छ। सर, तपाईँलाई नमस्ते।
धन्यवाद।
आज दिनभरि के पाउनुभयो?
आज दिनभरि हामी यो निर्वाचन मतदान केन्द्रहरूको यो निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी मतदान केन्द्रको वस्तुस्थिति र आचार संहिता उल्लङ्घन कति भएको छ भन्ने हामीले अवलोकन गऱ्यौँ। समग्रमा हेर्दा आज हामी जहाँ जहाँ घुम्यौँ त्यो ठाउँमा आचार संहिता उल्लङ्घनका घटनाहरू देखिएन, त्यो अवस्था रह्यो आज।
अब ठ्याक्कै तपाईँलाई मनोनयन दर्ता हुँदाका दिनबाट अब आजसम्म भनौँ, तपाईँलाई दिएको अधिकार कार्यक्षेत्र कति पुरा भयो, के बाँकी रह्यो?
विशेष गरेर निर्वाचन आयोगले यो पटक हाम्रो यो निर्वाचनको हाम्रो यो विगतको परम्पराभन्दा फरक रूपमा उम्मेदवारहरूले गर्ने आम्दानी र खर्चलाई एउटै बैङ्क खाताबाट आम्दानी र खर्च गर्नुपर्छ र सोही खाताको चाहिँ पछि चाहिँ त्यसको अनुगमन गर्ने जिम्मेवारी निर्वाचन आचार संहिता अनुगमन अधिकृतको रूपमा मलाई तोकेको थियो। त्यो सन्दर्भमा यस जिल्लाका सबै उम्मेदवारहरू 15 जना उम्मेदवारहरूले बैङ्क खाता खोल्नु भएको छ र सोही बैङ्क खाताबाट आम्दानी तथा खर्च गरिरहनु भएको हामीले चाहिँ पाइरहेका छौँ।
यो जिल्लामा यो मनोनयन दर्ता गराउँदादेखि लिएर यो आजको मितिसम्म पुग्दै गर्दाखेरि अब कुनै पनि उम्मेदवारहरू खाता खोल्न चाहिँ बाँकी रहनु भएको छैन भन्ने कुरा हो।
खाता चाहिँ सबैले खोलिरहनु भएको छ र सोही खाताबाट आम्दानी तथा खर्च गरिरहनु भएको छ भन्ने कुरा हाम्रो जानकारीमा आएको छ। यो चुनाव सम्पन्न भइसकेपछि हामी ती निर्वाचन आयोगको निर्देशन अनुसार ती खाताहरूबाट भएका आम्दानी खर्च र उम्मेदवारले आफूले कति खर्च गरे, र कति आम्दानी गरे भने चाहिँ हामीले उहाँहरूले प्रतिवेदन बुझाउनु पर्ने हुन्छ र सो प्रतिवेदन र हाम्रो चाहिँ बैङ्क खातासँग भिड्छ भिड्दैन भन्ने कुरा पनि आयोगबाट पछि कार्यविधि बनेर सो अनुसार अनुगमन हुने नै छ।
अब तपाईँलाई पनि त्यही नै सोधेँ, आज दिनभरिको आचार संहिता हेर्ने ठाउँ, चाहे झन्डासँग कुरानी होस् चाहे मदिरासँग सम्बन्धित होस्, सबै कुरा हेर्ने काम भयो नै। दिनभरिको चाहिँ सारांश के रह्यो?
निर्वाचन आचार संहिता र यो मतदान केन्द्र सम्बन्धी हामी चाहिँ आज अनुगमन गऱ्यौँ। मतदान केन्द्र निरीक्षण गर्ने सिलसिलामा पाणिनी गाउँपालिकाको वार्ड नम्बर 5 मा रहेको भरतपुर अति दुर्गम भौगोलिक अवस्था रहेको ठाउँमा पनि हामी पुग्यौँ। दिनभरिको उसमा हेर्दाखेरि हामीले चाहिँ आचार संहिता उल्लङ्घनका घटनाहरू खासै पाएनौँ। आचार संहिता सम्बन्धी कानुन जारी भइसकेपछि हामीले पनि सबै पक्षलाई राखेर चाहिँ निर्णय गरेर अनि विभिन्न मितिमा हामीले चाहिँ सूचनाहरू जारी गरिरहेका छौँ, आचार संहिता पूर्ण रूपमा पालना गरौँ भनेर। यो आचार संहिता पूर्ण रूपमा पालना गर्नका लागि मैले सबैलाई आग्रह पनि गर्दछु र हिजै मात्रै एउटा मादक पदार्थ यो जिल्लालाई निषेध गर्ने भनेर चाहिँ हामीले 15 गतेदेखि मतदानको परिणाम अन्तिम परिणाम नआएसम्मका लागि चाहिँ गर्नका लागि हामी सूचना जारी गरेका छौँ। यसलाई सबैले पालना गरेर मदिरा खानलाई अनि मदिरा चाहिँ बिक्री वितरण गर्नलाई, सेवन गर्नलाई निषेध चाहिँ गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। यहाँले सबै पक्षले सहयोग गर्न र यहाँको मिडिया मार्फत पनि यो प्रचार प्रसार गरेर आचार संहितालाई पूर्ण रूपमा अझै पनि अहिलेसम्म पालनैको अवस्था छ। आज एकाधा हामी कोही दोकानहरू पनि हेऱ्यौँ, त्यहाँ चाहिँ मदिराहरू भएको अवस्था देखियो हुनाले अब चाहिँ त्यो मदिराहरू राख्नुहोला, बिक्री वितरण पनि नगर्नुहोला भनेर त्यो सो समेत जानकारी गराएका छौँ। आचार संहिता अहिलेसम्म पालनै भएको अवस्था छ। अन्तिम अन्तिम अवस्थामा आएर दलहरू र अनि राजनीतिक दलहरूले पनि एक आपसमा चाहिँ यो प्रचार प्रसारको सिलसिलामा अब बाइकहरू चाहिँ र्याली स्याली गर्दा ओर्दा झन्डा सन्डा लिएर ओर्दा गर्ने ओर्ने यो देखालो प्रकृतिको नगर्नु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। म अब दिनभरिको रिपोर्टिङको सारांश लिँदैछु। अर्घाखाँची जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओ साहब हामीसँग हुनुहुन्छ। सर, दिनभरि आज हामी धेरै ठाउँ मतदान स्थलमा पनि गयौँ र अहिलेसम्म कुनै पनि महत्त्वपूर्ण निकाय नपुगेको भरतपुर सबैभन्दा दुर्गम क्षेत्र मानेको ठाउँमा पनि पुगेर आएका छौँ र अहिले सुगममा पनि आइपुगेका छौँ। सर, दिनभरिको सारांश के रह्यो?
होइन, हामीले आज योसँग 6-7वटा चाहिँ मतदान स्थलहरूको चाहिँ निरीक्षण गऱ्यौँ र मतदान स्थलमा भएको चाहिँ बेसिक पूर्वाधारको अवस्था, बाटो सडकको पहुँच र शान्ति सुरक्षाको लागि सेक्युरिटी चाहिँ डिपुट गर्ने पर्ने स्थान र मतपेटिका ढुवानी गर्न सकिने चाहिँ सम्भावना, त्यो मतपेटिका ढुवानीको कार्ययोजना र आचार संहिताको पालना समेतका विषयमा हामी अनुगमन गऱ्यौँ। वास्तवमा हाम्रो जिल्लामा आचार संहिताको गम्भीर रूपमा उल्लङ्घन भएको घटना त्यस्तो अहिलेसम्म नदेखिएको र अझै हामी 2 दिन चाहिँ अब पर्सि बेलुकीसम्म चाहिँ यो प्रचार प्रसारको चाहिँ समय भएको भएर र मौन अवधिमा पनि कतै चाहिँ प्रचार प्रसार गर्ने गतिविधि गर्न नपाइने भन्दा भन्दै पनि कतै हुन्छ कि त्यसको सूक्ष्म अनुगमन गर्ने गरी हाम्रो संयन्त्र सुरक्षा निकायको फौज तल्लो तहसम्म इन्ट्याक्ट अवस्थामा रहेको अवस्था चाहिँ छ। मतदान केन्द्रमा सबै खालको पूर्वाधारको तयारी छ। कतै कतै जस्तै अहिले हामी भइरहेको ठाउँमा पनि यो सुगम भए पनि अलिकति पूर्वाधार यहाँभित्रको चाहिँ अलिकति लाइन मिलाउन चाहिँ आवश्यक पर्ने ठाउँ, यो 3वटा केन्द्र भएको ठाउँमा चाहिँ केही अलि समस्या हुन्छ कि भनेको छौँ। यस्तो अवस्थामा हामीले स्थानीय त पालिकाहरूको चाहिँ समन्वयमा उहाँहरूको चाहिँ सहयोगमा केही बनाउनु पर्ने भने बनाउने, नभए मतदान अधिकृतले यहाँ आएर चाहिँ यहाँको लेआउट सुरक्षाको सुनिश्चित व्यवस्था हुने सहितको चाहिँ मतदान केन्द्रको निर्माण हुन्छ। पर्सि 18 गतेदेखि हाम्रो मतदानमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरू सबै मतदान केन्द्रमा पुगिसक्ने गरी चाहिँ खटिने अवस्था चाहिँ छ। जिल्लाको समग्र व्यवस्था हाम्रो निर्वाचनको तयारी राम्रो गरेका छौँ। यो सर्वदलीय सर्वपक्षीय बैठक, सञ्चारकर्मीहरूसँगको छलफल, हाम्रो स्थलगत अवलोकन, हाम्रो निकायले भनेका विभिन्न कमिटीहरूको बैठक बसेर नियमित रूपमा रिपोर्टिङ गर्ने काम र अब सबै निर्वाचन सामग्री, मतदान सामग्री आइसकेको अवस्था र जनशक्ति समेत खटन पटन भइसकेको अवस्थामा अब हामी अलमोस्ट धेरै काम चाहिँ निर्वाचनको सकिसकेको अवस्था चाहिँ छ। र अन्तिममा पनि कतै पनि यो आचार संहिता विपरीतको गतिविधि हुन नपाओस् र केही कुराले पनि वास्तवमा निर्वाचन बिथोल्ने अवस्था नआओस् भनेर चाहिँ हामी एकदम इन्ट्याक्ट अवस्थामा चाहिँ छौँ। हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू, जिल्ला सुरक्षा समिति, आचार संहिता अनुगमन अधिकृतज्यू, जिल्ला निर्वाचन अधिकारी लगायतको हाम्रो टिम चाहिँ जति बेला पनि हामी सँगै छौँ र प्रत्येक दिन जस्तो हामी बस्ने, छलफल गर्ने र कतै केही समस्या परे चाहिँ त्यसलाई तत्काल समाधान गर्ने गरी गर्छौँ। र सुरक्षा चाहिँ कतै पनि चुनौती हुन नआओस् भनेर चाहिँ हामी असाध्यै चनाखो रूपमा बसिरहेका चाहिँ छौँ। हाम्रो उद्देश्य चाहिँ शान्तिपूर्ण रूपमा निर्वाचन गर्ने हो, मतदाताले आफूले चाहेको ठाउँमा चाहिँ मत दिने हो र धेरै यसमा उच्छृङ्खल खालको काम गर्ने, कानुन विपरीत कामहरू गर्ने, आचार संहिता उल्लङ्घन गर्ने, गम्भीर खालको घटना गर्ने चाहिँ काम चाहिँ कसैले पनि नगरिदिनुहोस्। सामान्य प्रकृतिको घटनामा हामी सम्झाइ बुझाइ गर्ने, टेलिफोन सम्पर्कबाट गर्ने गरेका अवस्था चाहिँ छ। तर यसो गरिरहँदा चाहिँ कतै कतै पनि जो निर्वाचनलाई, निर्वाचनको गतिविधिलाई जुन स्वच्छता, निष्पक्षता र विश्वसनीयताको चाहिँ मुख्य नर्म्स हो। त्यो पालना गर्न विरोध गर्ने गरी कसैले काम गर्यो र लिखित रूपमा उजुरी आयो भने हामी बाध्य भएर चाहिँ फौजदारी कसुरमा कारवाही गर्नुपर्ने कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो खालको अवस्था चाहिँ नआओस्, कसैलाई पनि जिल्लावासीलाई त्यो खालको कारवाही गर्न नपरोस् भन्ने हाम्रो मुख्य उद्देश्य नै हो। र मतदानको दिन पनि र अरू दिन पनि सकेसम्म हामी सुरक्षाको पूर्ण प्रत्याभूति दिने गरी चाहिँ सबै सुरक्षा फौज हाम्रो इन्ट्याक्ट अवस्थामा चाहिँ छ। सुरक्षाको बल प्रयोग गर्ने खालको अवस्था यहाँहरू कसैले पनि सिर्जना नगरिदिनुहोस्, किन सुरक्षाकर्मी आफै यत्तिकै बल प्रयोग गर्ने निकाय हुँदा पनि होइन। त्यो घटनाक्रम र त्यो सुरक्षाको चाहिँ संवेदनशीलता हेरेर गर्नुपर्ने हो। त्यो खालको अवस्था सिर्जना गर्ने गरी कुनै पनि खालको गतिविधिमा कसैले पनि मतदाताहरू, राजनीतिक दल, उम्मेदवार यहाँहरूको तल्लो तहसम्मको चाहिँ आफ्नो संयन्त्र छ, प्रतिस्पर्धामा भाग लिनु भएको छ, यसको स्वच्छता निष्पक्षता कायम गर्ने गरी गर्ने। यही मतदान पनि अन्तिम होइन, यो पछि पनि अरू मतदानहरू आउँछन्, कतिपय भएका कमी कमजोरी सुधार गर्न सकिने हुन्छ। त्यसरी चाहिँ यो सुधार गर्दै जाने चाहिँ एउटा प्रक्रिया पनि भएको भएर चाहिँ सुरक्षाकर्मीलाई कुनै पनि खालको बल प्रयोग गर्ने अवस्था सिर्जना नगरिदिनुहोस्। हाम्रो शान्तिपूर्ण रूपमा निर्वाचन गर्ने हो, निर्वाचनको स्वच्छतालाई हामीले कायम गर्ने हो र हामी चाहिँ कर्मचारी चाहिँ एउटा मेसिन जस्तो भएर चाहिँ मतदाताले दिएको मताधिकार र त्यो मतपेटिकालाई चाहिँ शान्तिपूर्ण रूपमा गएर चाहिँ मतगणना स्थलमा राख्ने र त्यसको चाहिँ नतिजा सार्वजनिक गरिदिनेसम्म हामीले काम गर्ने हो। त्यो काममा चाहिँ सबैले सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु र निर्वाचनमा आधिकारिक रूपमा मतदाता सहभागी हुन आउँ, मत बदर हुन नपाओस्। मत बदर कसरी हुन्छ त्यो पनि वास्तवमा हामीले मतदाता शिक्षा स्वयंसेवक मार्फत पनि यहाँहरूलाई चाहिँ यो एउटा सिकाइ गरिरहेको अवस्था चाहिँ छ। अझै पनि बाँकी केही दिन छन्, यहाँहरूले चाहिँ सिकेर आफूले प्रयोग गरेको मत चाहिँ बदर नहोस् र स्वच्छ रूपमा मत पाइने गरी चाहिँ गरौँ र कसैले पनि अवाञ्छित गतिविधि नगरौँ र यसको चाहिँ यो खालको सन्देश तल्लो तहसम्म चाहिँ डिस्मिनेट गरिदिनु हुन म सबै राजनीतिक दल, स्वतन्त्र उम्मेदवार, सञ्चारकर्मी लगायत सम्पूर्ण पक्षलाई चाहिँ म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पक्कै पनि हामीहरूले दिनभरिको रिपोर्ट लिएका छौँ। समग्रमा अर्घाखाँची जिल्लाभरि निर्वाचनको माहौल राम्रो बनेको छ, वातावरण शान्ति र व्यवस्थित छ, निर्धक्क भएर मतदाताले मतदान गर्न सक्ने अवस्था देखिन्छ र कहीँ पनि कुनै पनि प्रकारको चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घनको काम हुन नदिन सुरक्षा निकाय र मातहतको सम्पूर्ण चाहिँ टिम लागेको चाहिँ जानकारी गराउँदै सबै ठाउँमा दुर्गमभन्दा दुर्गम बस्तीदेखि लिएर सुगमभन्दा सुगम भन्ने भनेको सबैभन्दा दुर्गम मानिएका र सबैभन्दा सुगम मानिएका मतदान केन्द्रसम्म हामी रिपोर्टिङमै छौँ र थप रिपोर्टलाई पछि ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआरई सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, अर्घाखाँची। नमस्ते।
त्यहाँ त सरायको ठुलो मेला हुन्छ कि अब दसैँसम्म।
अहिलेसम्म हेरेका केन्द्रहरूमध्ये एकदम।